नमस्कार, म केशव राउत, मेरो न्यू भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको खास कुरा के छ भने किनकि 22-23 को जुधारू युवा एउटा किनकि नेपालमा कुनै पनि रोजगारीहरूमा संलग्नता हुन नसकेर अहिले किनकि आफ्नै घरायसी काम काजमा एउटा व्यस्तता भएको र लागि परेको पनि एउटा युवा हो। त त्यही बिचमा पनि कहिलेकाहीँ रोजगारीहरूका अवसरहरू, कामका अवसरहरू खोज्दा खोज्दै भौतारिँदै किनकि 2-2.5 महिनाको लागि म भारतको काला पहाडमा कामको सिलसिला, कामको अवसरमा खोजीमा जाने गर्दछु। त्यही क्रममा म यही गत जेठको 2 गते भारतको उत्तराखण्ड केदारनाथ भन्ने ठाउँमा गएको थिएँ र त्यो ठाउँमा किनकि एउटा धार्मिक पर्यटकीय तीर्थस्थलको सम्भावना धेरै लोकप्रियता बोकेको हुनाले त्यो ठाउँमा टुरिस्टहरू धेरै चल्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँमा किनकि एउटा रोजगारीको अवसरहरू, सानोतिनो काम, मजदुरी कामहरू पाउने भएको कारणले गर्दाखेरि गौरीकुण्ड टु केदारनाथको किनकि एउटा डोली बोक्ने काम, टुरिस्टहरूलाई बोक्ने काम गरिन्थ्यो। त्यो कामको सिलसिलामा म करिबन करिबन एक महिना बसेर त्यहाँको काम पनि 20-22वटा डोली Gaurikund to Kedarnath up down पनि गरियो। 20वटा डोली चाहिँ मैले क्रस गराएँ र त्यसपछि अब आफ्नै घरको एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि मैले हरेक कुराहरूको सेटल पर्ने हुन्छ र त्यही सेटल मिलाउनको लागि म किनकि करिबन करिबन एक महिनाको बसाइ पछि अब आफ्नो देश नेपाल फर्कने पर्ने र आफ्नो घरमा आउनुपर्ने एउटा बाध्यता र जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि म किनकि असारको 5 गते आफ्नै घर पुगेको छु र त्यसपछि अब असार महिना पनि चालु भयो र असारमा किनकि अब रोपाइँहरू पनि सञ्चालन सुरु हुन लागिसक्यो र त्यो रोपाइँ आफ्नो खेत हल्का भएको कारणले गर्दाखेरि अब किनकि खेत रोपाइँ गर्नको लागि पनि मैले किनकि आफ्नो देश नेपाल फर्कने पर्ने र आफ्नो घरमा आउनुपर्ने एउटा बाध्यता र जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि म त्यसपछि अब म किनकि त्यही क्रममा अब आफ्नो घरायसी किनकि अब बेरोजगार युवा कुनै रोजगारी छैन, रोजगारी नभएपछि घरतिर यो किनकि बाँझो खेतबारीको केही सानोतिनो सदुपयोग गरौँ कि भन्ने एउटा इच्छा जागृत भएको कारणले गर्दाखेरि हुन त अब नेपालमा किनकि कृषि प्रधान देश भनेर त अब एउटा एक रूपले चिन्ने त गरिन्छ, तर कृषि प्रधान देश भएर किन के काम छ? कृषि प्रधान देश भएर पनि किनकि एउटा नेपालमै केही गर्छु भन्ने युवाहरूको मान्यता दिन सकेको छैन राज्यले। एउटा राज्यले पनि केही कृषि क्षेत्रलाई प्राथमिकताको रूपमा लिन सकेको छैन। नेपालको अवस्था नै त्यस्तै छ। नेपालका बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूको सेटलाई मिलाउनु पर्ने हुन्छ। अब नेपालको राज्यले किनकि कृषि क्षेत्रलाई अझै पनि पुनः प्राथमिकता दिन सकेको छैन र त्यही बिचमा पनि प्राथमिकता दिन नसक्दा पनि केही न केही अब घरतिर त्यत्तिकै बस्नुभन्दा किनकि अब आफ्नै बाँझो खेतबारीहरूको सदुपयोग गरौँ, किनकि अब अलिअलि दिन काट्नको बाटो, अब दिन जसो तसो अब दिन काट्नु पर्यो। अब बेरोजगार भएपछि रोजगारीको अवसरहरू केही छैन नेपालमा, कि त विदेश जानु पर्यो, विदेश जानलाई आर्थिक लगानी चाहियो। सानोतिनो अब कन्ट्रीहरूमा जाने हो भनेपछि अब आफ्नै पेट पाल्न पनि धौ हुन्छ। अब केही न केही अलि हुने खाने कन्ट्रीमा जाउँ भनेपछि अब आर्थिक लगानी धेरै नै चाहिन्छ। त्यस्तो लगानी भएको भए त आफ्नै देशमा गर्दा कति नै मजा आउँथ्यो। त्यही लगानी नभएर अब आफ्नै गाउँघरको किनकि बाँझो जमिनको किनकि सदुपयोग गरौँ भन्ने एउटा मनसाय जागेर म चाहिँ अहिले आफ्नै घरायसी बाँझो खेतबारीहरूको केही सदुपयोग गरौँ भन्ने इच्छा जागृत भएको कारणले म आफ्नै खेतबारीतिर किसान भएर बस्न चाहेको छु र किसानी नै भएको छु। अब के गर्ने, अब पढाइ गरेर पनि केही काम छैन, पढेर पनि आखिर विदेश जानु नै पर्यो, नपढेर पनि विदेशै। त्यो भएर अब आफ्नै बाँझो खेतबारीहरूको अब बाउबाजेहरूको भन्दा पनि केही न केही फरक तरिकाले अब चलाउँ भन्ने सोच भयो। किनकि अब हाम्रो किनकि गाउँघरमा बाउबाजेहरूले अब किनकि मकै, धान, कोदो लगायत थुप्रै लगाउने गर्थेँ। र अहिले किनकि अब त्योभन्दा पनि बाउबाजेको भन्दा पनि केही परिवर्तन हौँ कि फरक तरिकाले चलाउँ कि भन्ने एउटा मेरो सोच युवा, अब किनकि बेरोजगारी मान्छे बस्नुभन्दा त्यत्तिकै अनावश्यकको यो खेतबारीहरू किनकि बारीहरू बाँझोको बाँझै त्यो बाँझो बारीलाई सदुपयोग गरौँ कि भन्ने एउटा इच्छा जागृत भएको र त्यही जमिनको सदुपयोग गरौँ भन्ने भएको छ। र किनकि हाम्रो गाउँघरको युवा साथीहरू बेरोजगार म जस्तो कोही हुनुहुन्छ भनेपछि अब तिनी साथीहरूले पनि यस्तै बिना मतलबको बसेर टाइम बिताउनुभन्दा अब आफ्नो बाँझो खेतबारीहरूको सदुपयोग गर्नतिर लागौँ र राज्यले हेरे पनि ठिक छ, नहेरे पनि ठिक छ, किनकि अब दिन काट्नको बाटो अब जसो तसो होइन, त्यही अब खेतबारीको अब म किनकि अब झन्डै एक महिनाको अब अन्तरालपछि अब म आफ्नो घर फर्किएको छु, किनकि अब रोपाइँ असारको सिजन सुरु भयो, त्यो भएको कारणले अब रोपाइँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार व्यक्ति भएको कारणले त्यसैले म आफ्नो घर चाहिँ नेपाल फर्केको छु। र अब त्यही क्रममा पनि अब किनकि अब बच्चाहरूलाई भन्दा पनि यिनी प्लान्टहरूलाई हामीले किनकि स्याहार सुसार चौगुना बच्चा बुच्चीलाई हुर्काउनु भन्दा पनि यी प्लान्टहरूलाई हुर्काउन र स्याहार सुसार गर्नमा चौगुना लगानी र मेहनत लाग्ने देखिएको छ। र यसमा पनि मैले किनकि हरेक प्लान्टहरूको परीक्षण गरिरहेको छु। अब कुन प्लान्टले पुनः प्राथमिकता र राम्रो फस्टाउने टाइपको हुन्छ त्यही प्लान्टलाई पौधाहरूलाई चाहिँ मैले प्राथमिकताको रूपमा लिएर खेती गर्ने सोचिरहेको छु। र अहिले मैले किनकि 3-4 थरीको प्लान्ट मैले लगाइरहेको छु र अलग अलग प्लान्टहरू लगाइरहेको छु। त्यो प्लान्टको किनकि परीक्षण हुँदैछ, किनकि यो पख्यान ठाउँ किनकि एउटा राम्रो मिलेको जमिन नभएको कारणले गर्दाखेरि एउटा किनकि ओसिलोपन नभएको र एउटा पख्यान सुक्खा एरिया भएको कारणले गर्दाखेरि यहाँ चाहिँ किनकि प्लान्टहरूलाई स्याहार सुसार पनि धेरै लाग्ने र हुर्काउनमा पनि धेरै अति नै मेहनत लाग्नुपर्ने देखियो छ। त्यसमा पनि सुक्खा एरियामा सुक्खा ठाउँमा कुन प्लान्टहरूले किनकि राम्रो फस्टाउने टाइपको हुन्छ र त्यही प्लान्टलाई मैले किनकि प्राथमिकताको रूपमा लिएर मैले किनकि खेती गर्ने एउटा सोच गरिरहेको छु। तर नेपालको अब हकमा भन्दाखेरि अब राज्यको स्थिति नै त्यस्तै छ। अब राज्यले किनकि अब हामी किसानहरूको, हामी गरिब दुखी गरिबहरूलाई चाहिँ सहायता हेर्ने एउटा जमर्को एउटा कृषि क्षेत्रलाई राम्रोसँग फस्टाएर हेर्न पनि सकेका छैन। त्यही क्रममा म किनकि आज अब आफ्नो बारीको किनकि अनुगमन गर्दैछु। अनुगमन के अब किनकि अब कुन बोटाहरूमा के कस्तो छ, अब रोगहरूदेखि लिएर हरेक कुराहरूको हुन्छ नि त, धेरै स्याहार सुसार चाहिन्छ। त्यही भएर अब कहाँ के भयो, कसरी सुक्यो कि फस्टायो कि भन्ने हुन्छ। अब यो चाहिँ मैले यो साल नै मैले किनकि ग्राफ्ट गरेको होइन, ग्राफ्ट गरेको चाहिँ बोटाहरू चाहिँ एकदम फस्टाइरहेको छ। स्याउहरूको छ, स्याउको प्लान्टहरू छ। त्यसपछि मैले जापानिजको भयो, तिनी चाहिँ यिनी प्लान्टहरू चाहिँ यो साल नै मैले किनकि कलमी गरेको ग्राफ्टिङ र किनकि 100मा चाहिँ 80% चाहिँ सक्सेसफुल नै भएको छ र अब 20% चाहिँ सक्सेसफुल हुन सकेन र 20%लाई पनि घटाएर 100को 100 बनाउने कोसिस जारी नै छ। र आगामी भ्लगहरू यस्तै मनोरञ्जन मनै लगाउने दृश्यहरू गाउँघरको हेर्नको लागि यस्तै आगामी दृश्यहरू तपाईँहरूले मनै लाग्ने र गाउँघरको एउटा किनकि आफ्नै रहनसहन हाम्रो गाउँलेको एउटा किसानको मजदुरको किनकि अवस्था हेर्नको लागि तपाईँहरूले मेरो फेसबुक पेज KBRC र मेरो युट्युब च्यानल केशव भ्लगलाई सर्च गरेर लाइक, सब्सक्राइब र कमेन्टसँगै बेल आइकन दबाउन पनि अवश्य नभुल्नु होला भन्दै म छुट्टिन चाहन्छु। यस्तै मनोरञ्जन दृश्य देखाउँदै गर्नेछु। हवस् त, धन्यवाद। बाँकी किनकि म अहिले आफ्नो खेतबारीतिर बिजी छु, त्यो भएर किनकि कन्टेन्टहरू बनाउनु पनि खासै पाइरहेको छैन। कन्टेन्ट बनाउने मान्छेहरू पनि अब हुँदैन, अब आफै बनाउनु पर्ने हुन्छ। त्यही भएर काम गर्ने कि कन्टेन्ट बनाउने, त्यो भएर अब छुट्टिन चाहन्छु। हवस् त।